Future tense. Okay. Past tense भन्नाले what do we mean by past tense? कुनै काम विगतमा भयो भन्ने यसले जनाउँछ हो। पास्ट टेन्सले कुनै काम भयो भन्ने जनाउँछ। सञ्जीव सर, मैले हजुरलाई पोस्ट दिएको छु। ल, ओके। जस्तो पास्ट टेन्स भन्ने बित्तिकै विगतमा कुनै काम भयो अर्थात् भइसक्यो भन्ने अर्थ लाग्छ। पास्ट टेन्सले विगतमा कुनै काम भयो भन्ने जनाउनको लागि पास्ट टेन्सको युज गरिन्छ। पास्ट टेन्स है त। विगतमा कुनै काम भयो भन्दा पास्ट टेन्स विगतमा भएका गतिविधिहरूको बारेमा ज्ञान जानकारी दिनु पर्यो भने we use past tense. Past tense भनेको मतलब भूतकाल भन्छौँ हामी यसलाई। अब पास्ट टेन्सको पनि हामीले अफर्मेटिभ हुन्छ। ओके, अफर्मेटिभ सेन्टेन्सेस। अफर्मेटिभ भन्नुको मतलब सकारात्मक वाक्यहरू हुन्छ। सकारात्मक वाक्यहरू पास्ट टेन्सको। जस्तो यस अन्तर्गत हामीले कुनै एउटा वाक्य अफर्मेटिभ मतलब पास्ट सिम्पलको अफर्मेटिभ है त। पास्ट टेन्स पनि त past simple, past continuous, past perfect र पास्ट पर्फेक्ट कन्टिन्युअस गरेर चार प्रकारको छ। सो पास्ट सिम्पल टेन्सको affirmative, past simple tense affirmative अन्तर्गत सामान्य वर्तमान कालको अफर्मेटिभ वाक्यहरू कसरी बनाइन्छ? Past simple tense affirmative sentences. यसमा जस्तो कसैले कसैलाई भनेको कुरा, जस्तो रामले सीतालाई अथवा सीताले रामलाई, सीताले रामलाई भनिन्, सीताले रामलाई भनिन्, सीताले रामलाई भनिन्, तिमीले अङ्ग्रेजी सिक्यौ। ल, तिमीले अङ्ग्रेजी सिक्यौ, के हुन्छ होला? तिमीले अङ्ग्रेजी सिक्यौ भन्दा तिमीले अङ्ग्रेजी सिक्यौ अफर्मेटिभ हो नि यो, अफर्मेटिभ। ल, तिमीले अङ्ग्रेजी सिक्यौ, योबाट चारवटा वाक्यहरू बन्छ पास्ट सिम्पल टेन्समा मात्रै। सीताले रामलाई भनिन् तिमीले अङ्ग्रेजी सिक्यौ, ल के हुन्छ होला यसको?
Ram, Sita said to you learned English.
Sita said to,
You learned English.
yeah, Sita said to Ram, Sita said to Ram, you learned English. Sita said to Ram, you learned English.
English.
सीताले रामलाई भनिन् तिमीले अङ्ग्रेजी सिक्यौ भन्दा Sita said to Ram, you learned English. U L E R N E D, learned English. यो अफर्मेटिभ भयो। Okay, this is affirmative. Past simple tense affirmative. सीताले रामलाई भनिन् तिमीले अङ्ग्रेजी सिक्यौ, अफर्मेटिभ। अफर्मेटिभ सेन्टेन्सेस बनाउँदा पास्ट सिम्पल टेन्सको अफर्मेटिभमा सीताले रामलाई भनिन् तिमीले अङ्ग्रेजी सिक्यौ। ओके, नेक्स्ट। अब यसलाई हामीले डाइरेक्ट स्पिच भयो होइन र, इन्डाइरेक्ट स्पिचमा जाँदा के हुन्छ ल? यही कुरा हामीले सुनेर, सीताले रामलाई भनेको कुरा सुनेर अन्यत्र भन्नु पर्यो भने कसरी भन्छौँ हामीले? के भन्छौँ इन्डाइरेक्ट स्पिचमा? सीताले रामलाई सोधिन् भन्ने होला हो। सीताले रामलाई सोधिन्, सीताले रामलाई भनिन् भन्नु, सोधिन् होइन, अफर्मेटिभ भयो नि त। सीताले रामलाई भनिन् कि उसले अङ्ग्रेजी सिक्यो भने तिमीले अङ्ग्रेजी सिक्यौ, पूर्ण विराम हो। ल ओके, सीताले रामलाई भनिन् कि उसले अङ्ग्रेजी सिकेको थियो भन्नुपर्छ। उसले अङ्ग्रेजी सिकेको थियो, सिम्पल पास्टलाई हामीले पास्ट पर्फेक्टमा लिनुपर्छ। सिकेको थियो। सीताले रामलाई भनिन् कि उसले अङ्ग्रेजी सिकेको थियो। अब के हुन्छ होला? के हुन्छ होला?
सीता टोल्ड हुन्छ नि सर, सीता
टोल्ड
टोल्ड राम।
सेटुलाई
यसमा सर
सीता टोल्ड अरू के भन्ने?
के भन्नु? That was that हुन्छ नि सर यसमा पनि।
कमा इन्भर्ट कमा हटाएर that.
Sita told Ram that he had learned English.
He had learned English. He had learned English. Had learned भन्नुपर्छ। सीताले रामलाई भनेको कुरा हामीले सुनेर अन्यत्र भन्नु पर्यो भने Sita told Ram that he had learned English भन्नुपर्छ। यो अब इन्डाइरेक्ट स्पिच भन्छ। अर्थात् सिम्पल पास्टलाई भर्ब टूलाई हामीले के गर्नु पर्दो रहेछ? ह्याड प्लस भर्ब थ्रीमा लिनु पर्दो रहेछ। Okay, simple past is change into had plus verb three, verb three. अर्को कुन हो? अफर्मेटिभ सेन्टेन्सेस हामीले चारवटा बनाउने हो नि त। पास्ट टेन्सको अफर्मेटिभ सेन्टेन्सेस हामीले अफर्मेटिभ सेन्टेन्सेस कतिवटा हुन्छ? चारवटा हुन्छ। ओके, अफर्मेटिभ सेन्टेन्सेस पास्ट टेन्सको अफर्मेटिभ सेन्टेन्सेस चार प्रकारको। ल, नम्बर टूमा के? सीताले रामलाई भनी, त्यही हो, मैले अङ्ग्रेजी सिकिरहेको थिएँ, मैले अङ्ग्रेजी सिकिरहेकी थिएँ। ल, कसरी भन्ने? सीताले रामलाई भनिन् मैले अङ्ग्रेजी सिकिरहेकी थिएँ।
सिकिरहेको थिएँ। Sita said to Ram, I was learning English.
यो कुन tense? Number 2, past tense, past continuous भयो।
Past continue.
Sita said to Ram, I was learning English. के गर्ने होला? पास्ट कन्टिन्युअसलाई कुनमा लैजाने होला? अघि त हामीले पास्ट सिम्पल पास्टलाई हामीले पास्ट पर्फेक्टमा लियौँ। अब के गर्ने होला? सीताले रामलाई भने मैले अङ्ग्रेजी सिकिरहेकी थिएँ, के हुन्छ होला यसको? सीताले रामलाई भनिन् कि उनले अङ्ग्रेजी सिक्दै आइरहेकी थिइन् मान्नु पर्यो। ल, के हुन्छ?
सिक्दै आइरहेकी।
सिक्दै आइरहेकी थिइन् भन्दा के भन्ने?
Sita told Ram that he had
ल, Sita told
been Ram
Ram that I भने हो नि, she had
that he had been learning
learning English. ल, Sita told Ram that she had been learning English. सीताले रामलाई भनिन् कि उनले अङ्ग्रेजी सिक्दै आइरहेकी थिइन्। सो वाज प्लस बिफोरलाई हामीले ह्याड बिन प्लस बिफोरमा लियौँ। सीताले रामलाई भनिन् मैले अङ्ग्रेजी सिकिरहेको थिएँ। This is direct speech. Sita said to Ram, I was learning English. Sita told Ram that she had been learning English. अर्थात् पास्ट कन्टिन्युअसलाई के गर्नु पर्दो रहेछ? Past perfect
Past perfect continue.
कन्टिन्युअसमा लिइन्छ। इन्डाइरेक्ट स्पिच, डाइरेक्ट स्पिच भनेको कसैले भनेको कुरालाई जस्ताको तस्तै लेखियो भने डाइरेक्ट स्पिच, यो कुरा हामीले अन्यत्र कसैलाई भन्नु पर्यो भने इन्डाइरेक्ट स्पिच हुन्छ। जस्तो सीताले रामलाई भनेको कुरा हामीले सुनेर अन्यत्र भन्नु पर्यो, जस्तो I was learning इङ्ग्लिसलाई हामीले इन्डाइरेक्ट स्पिच बनाउनु पर्यो भने होइन, Sita told Ram that she had been learning English, यो हुन्छ है त। Sita told Ram that she had been learning English. ल, number 2, which tense is this? Past continuous हो।
Past perfect.
अब हामी नम्बर 3 मा जान्छौँ। Number 3 which tense?
Past perfect tense.
Past perfect tense. Okay, number 3 मा पास्ट पर्फेक्ट टेन्स। ल, के हुन्छ होला पास्ट पर्फेक्ट टेन्समा हामीले जाँदा? सीताले रामलाई भनिन्,
अङ्ग्रेजी सिकेको थिएँ।
मैले अङ्ग्रेजी सिकेको थिएँ।
सीताले रामलाई भनिन् मैले अङ्ग्रेजी सिकेको थिएँ।
सिकेको
मैले अङ्ग्रेजी सिकेको थिएँ होला नि त, होइन र? मैले अङ्ग्रेजी सिकेको थिएँ। ओके, नम्बर 3 मा जाउँ है त। अब अफर्मेटिभ सेन्टेन्सेस पास्ट टेन्सको हामीले we are making affirmative sentences. Affirmative sentences कसरी बनाइन्छ र त्यसको डाइरेक्ट इन्डाइरेक्ट के हुन्छ? ओके, नम्बर 3 पास्ट पर्फेक्ट, अर्थात् सीताले रामलाई भनिन्, के भनिन्? मैले अङ्ग्रेजी सिकेको थिएँ। अरू पनि हुनसक्छ, मैले भात पकाएको थिएँ, अथवा कुनै पनि एक्सन, एनी एक्सन, कुनै पनि एक्सन हुनसक्छ। सीताले रामलाई भनिन् मैले अङ्ग्रेजी सिकेको थिएँ। सीता सेड टु राम, ल मैले अङ्ग्रेजी सिकेको थिएँलाई के भन्छ?
I
I had learned English.
English.
I had learned English. सीताले रामलाई भनिन् कि I had learned English, मैले अङ्ग्रेजी सिकेको थिएँ। अब यहाँ फेरि यो त इन्डाइरेक्ट, सीताले भनेको कुरा हामीले सुनेर अरूलाई भन्नु पर्यो। सीताले रामलाई भनेको कुरा, सीताले रामलाई भनिन् कि कसले सिकेको हो? सीताले हो नि, उनले अङ्ग्रेजी सिकेकी थिइन्, उनले अङ्ग्रेजी सिकेकी थिइन्। ल के हुन्छ? Sita said to Ram I had learn इङ्ग्लिसलाई बनाउनु पर्ने हुन्छ। पास्ट पर्फेक्ट हो नि, ह्याड लर्न भनेको past perfect. Okay, had learn past perfect. अब के हुन्छ? प्लिज you can make, तपाईँले बनाउनु सजिलो छ, भेरी इजी। डाइरेक्ट भनेको जस्ताको तस्तै, इन्डाइरेक्ट भनेको कसैले भनेको कुरा सुनेर अन्यत्र भन्नु पर्यो। र प्रतीक्षा म्याम के हुन्छ होला? Pratiksha Adhikari,
Sir, good morning, sir.
good morning. Good morning. यसलाई इन्डाइरेक्ट स्पिच बनाउन सक्नुहुन्छ हजुरले।
Sita sent to Ram, I had learned English That
यसलाई यो डाइरेक्ट भयो नि त, यो त डाइरेक्ट स्पिच भयो होइन र?
हजुर।
अब के बनाउनु पर्यो?
हजुर। हजुर।
इन्डाइरेक्ट। सीताले रामलाई भनेको कुरा ल हजुरले सुन्नुभयो, हामीले सुन्यौँ र अन्यत्र भन्नु पर्यो भने कसरी भन्ने?
Sita sent to Ram
यहाँ नेपालीमा
That told
अब Sita told Ram
Ram that she had learned English हुन्छ।
that that
She had.
she had learned English.
had
Sita told Ram भन्ने हो। Sita told Ram that she had learned English.
Told.
Present टेन्समा हामीले पढेको हो नि, प्रेजेन्ट टेन्समा लगभग सबै भिडियो पनि छ हजुरहरूलाई एभाइलेबल छ। त्यही हो, सेड टुलाई टोल्ड गर्नुपर्छ र Sita told Ram, comma inverted कमालाई that गर्नु पर्यो। पास्ट पर्फेक्ट नो चेन्ज भन्छ है, पास्ट पर्फेक्ट पनि चेन्ज हुँदैन, Past perfect continuous पनि नो चेन्ज भन्छ।
No change.
दुईटा टेन्स चाहिँ चेन्ज हुँदैन, पास्ट पर्फेक्ट Continuous past perfect no change भन्ने हुन्छ, हैन? त्यस कारण कसैले पास्ट पर्फेक्टमा केही सेन्टेन्स भनेको छ भने त्यो अफर्मेटिभ होस्, नेगेटिभ होस्, interrogative, negative interrogative, WH question, जुनसुकै क्वेसन, जुनसुकै सेन्टेन्स भए पनि त्यो टेन्स चेन्ज हुँदैन। अब प्रोनाउन चेन्ज चाहिँ हुन्छ, प्रोनाउन चेन्ज हुन्छ, तर टेन्स चेन्ज चाहिँ हुँदैन। Last number 4, past perfect continuous. Okay, number 4 मा के हुन्छ? Past perfect continuous. Number 4। अब यसमा सीताले रामलाई भनिन् मैले अङ्ग्रेजी सिक्दै आइरहेकी छु। मैले अङ्ग्रेजी सिक्दै आइरहेकी छु। के हुन्छ? मैले अङ्ग्रेजी सिक्दै आइरहेकी छु। सरी, सिक्दै आइरहेकी थिएँ होला, सिक्दै
Yes.
आइरहेको थिएँ। Past perfect continuous no change. सीताले रामलाई भने,
Sita said to Ram,
Sita said to Ram,
Sent to Ram.
I had
I
I had been.
I had been learning English.
had been learning English.
English. Inverted comma बन्द। यो त डाइरेक्ट स्पिच भयो होइन र? अब सीताले रामलाई भनिन् कि के भन्नु पर्यो? मैले भने कसले सिक्यो हो? इङ्ग्लिस। सीताले हो नि, सीताले भने उनले भन्नु पर्यो होइन र?
सीताले उनले
उनले
अङ्ग्रेजी
अङ्ग्रेजी
सिक्दै आइरहेकी थिइन्।
सिक्दै आइरहेकी थिइन् भन्नु पर्यो। अब सीताले रामलाई भनेको कुरा, सीताले रामलाई भनेको कुरा हामीले सुनेर अन्यत्र भन्नु पर्यो भने यो के हुन्छ? इन्डाइरेक्ट स्पिच हुन्छ। अब चाहिँ इन्डाइरेक्ट स्पिचमा सेट टूको प्रयोग नगर्ने, कसैले भनेको कुरा सुनेर अन्त भन्नुपर्दा टोल्ड भन्ने अफर्मेटिभ र नेगेटिभमा छ भने
Sita told Ram
Sita told Ram that
that had been learning English.
कसले
That she had been.
That she had been learning English.
she had been learning English भन्नु पर्यो होइन र? यसरी अफर्मेटिभ सेन्टेन्सेस, पास्ट टेन्सको अफर्मेटिभ सेन्टेन्सेसलाई यसरी we can change into indirect speech. अब नेगेटिभमा त्यस्तो गाह्रो छैन, it's not so difficult. Affirmative बनाउन जानिसकेपछि हजुरहरूले सहज रूपले नेगेटिभ सेन्टेन्सेस बनाउन सक्नुहुन्छ। Number 2, negative sentences in English. हामीले कसैलाई डाइरेक्ट रूपमा, directly how can we make negative sentences, कसैलाई सिधै भन्नु पर्यो भने कसरी नेगेटिभ सेन्टेन्सेसको प्रयोग गर्न सक्छौँ र त्यो कुरा सुनेर अन्यत्र भन्नु पर्यो भने कसरी हामीले भन्ने त्यो कुरा हुन्छ। ल इन्द्र सर, हजुरले भन्न सक्नुहुन्छ। जस्तो नेगेटिभ सेन्टेन्सेस पनि त चार प्रकारको छ हो। सीताले रामलाई भनिन्, के भनिन्? मैले अङ्ग्रेजी सिकिनँ, मैले अङ्ग्रेजी सिकिनँ, सिकिनँ, सिकिनँ। सीताले रामलाई भनिन् मैले अङ्ग्रेजी सिकिनँ। नेगेटिभ भयो नि। ल के हुन्छ होला?
Sita said to Ram.
Ram, I
I did not Didn't
did not learn English.
English.
यो कुरा कसले कसलाई Who said to whom? Sita said.
Sita said to Ram.
Who said to whom? कसले कसलाई भनेको? Sita said to Ram. अब सुन्ने व्यक्तिले आफूले सुनेर, जस्तो यो कुरा कसैले सुनेर अन्त भन्नु पर्यो भने उसले इन्डाइरेक्ट स्पिच प्रयोग गर्नुपर्छ, हो कि होइन? Sita said to Ram, I did not learn English भनेर हुँदैन। उसले के भन्नुपर्ने हुन्छ? ल हाम्रै भाषामा भन्नुपर्दा सीताले
रामलाई भने।
रामलाई भनिन् कि उनले अङ्ग्रेजी सिकेकी थिएनन् भन्नुपर्ने होला। सिकेकी थिएनन्, सिकेकी थिइनलाई सिकेकी थिएनन्मा लिनुपर्ने होला। यो कुरा सीताले रामलाई भनेको कुरालाई डाइरेक्ट लेख्यौँ हामीले, डाइरेक्ट स्पिच भयो डी भनेको। अब हामीले सीताले रामलाई भनेको कुरा सुनेर अन्त भन्नुपर्दा यो आई हुन्छ। आई भन्नाले स्पिच अब इन्डाइरेक्ट हुन्छ। हामीले कसैले भनेको कुरालाई सुनेर अन्यत्र भन्नु पर्यो भने स्पिच इन्डाइरेक्ट हुन्छ। ल अब के हुन्छ होला? सीताले रामलाई भनेको कुरालाई हामीले सुनेर अन्यत्र भन्नु पर्यो। ल के भन्ने?
Sita told Ram
indirect to प्रयोग हुँदैन। Sita told Ram, comma inverted कमालाई हटाउनु पर्छ, that
that she
उनले
She had not
she had
learned English.
not learned
learned English.
English.
She had not learned English. यसरी भन्नु पर्यो हामीले। सीता टोल्ड भन्नु पर्यो। इन्डाइरेक्ट स्पिचमा सेड टु प्रयोग हुँदैन, होइन? हामीले कुरा लगाउँदाखेरि सेड टु आउँदैन, टोल्ड आउँछ। अरूलाई कुरा भन्नुपर्दा केही कुरा आफूले सुनेको कुरा हामीले भन्नु पर्यो। The things that we have listened, the things that we have listened are transferred to other people and after that we should use told here. यो स्पिचमा हामीले टोल्ड, इन्डाइरेक्ट स्पिचमा टोल्ड, सीता टोल्ड राम गर्नु पर्यो। कमा इन्भर्टेड कमाको सट्टामा that. I did not learn इङ्ग्लिसलाई she had not learn English पनि लिनु पर्यो। अर्थात् पास्ट सिम्पलको नेगेटिभलाई पास्ट पर्फेक्टको नेगेटिभमा लिनुपर्ने हुन्छ। अब यहाँ I did not learn English त एउटा स्याम्पल मात्रै हो, यस्ता सेन्टेन्स त कति हुन्छ कति, there are so many thousands of sentences. Sita said to Ram I did not go to Pokhara होला। Sita said to Ram I did not pass the exam होला। अथवा यहाँ सीताको ठाउँमा अरू व्यक्ति हुनसक्छ। I said to my friends होइन, I did not swim across the river, मैले नदी पार गर्दै पौडिन सकिनँ। अब यही कुरा मैले साथीहरूलाई यसो भने भन्दाखेरि इन्डाइरेक्ट स्पिच होइन, the speech becomes indirect. ल next number 2, negative sentence past टेन्सको दोस्रो नेगेटिभ सेन्टेन्स कुन हो? Was were plus not plus be हो, होइन र? कुनै काम कसैले गरिरहेको थिएन भन्दा हामीले was were plus not plus be हुन्छ। सीताले रामलाई भनिन्, के भनिन्? के भनिन्? अघि मैले अङ्ग्रेजी सिकिन थियो, अब मैले अङ्ग्रेजी सिकिरहेको थिइनँ।
सिकिरहेको थिइनँ।
म बजार गइरहेको थिइनँ, हो मैले उसलाई सहयोग गरिरहेको थिइनँ, म पोखरा गइरहेको थिइनँ, मैले अङ्ग्रेजी सिकिरहेको थिइनँ, मैले उसलाई सहयोग गरिरहेको थिइनँ, होइन र? कुनै काम कसैले गरिरहेको थिएन, मैले अङ्ग्रेजी सिकिरहेको थिइनँ, मैले झुटो बोलिरहेको थिइनँ, हो मैले उसलाई गाली गरिरहेको थिइनँ, यस्ता वाक्यहरू हुन्छ नि। र मैले अङ्ग्रेजी सिकिरहेको थिइनँ, I was not learning English. मैले कसैलाई गाली गरिरहेको थिइनँ भन्दा के भन्ने? मैले कसैलाई गाली गरिरहेको थिइनँ।
I wasn't scolded Was not scolding.
She was
Anyone,
Anyone.
मैले झुटो बोलिरहेको थिइनँ।
I was lying. Lying.
Was not lying, हो, I was not lying. मैले तासहरू खेलिरहेको थिइनँ।
I was not playing card.
Playing cards, yeah, I was not playing cards.
Card.
हो, I was not playing cards. मैले तासहरू खेलिरहेको थिइनँ। मैले रक्सी पिइरहेको थिइनँ। I was not drinking alcohol.
I was not drinking alcohol.
हामीले सीताले रामलाई भनिन् भन्दा यो डाइरेक्ट स्पिच हुन्छ। Sita said to Ram I was not learning English. I was not learning English. मैले अङ्ग्रेजी सिकिरहेको थिइनँ। I was not learning English. यसलाई हामीले इन्डाइरेक्ट स्पिच बनाउँदा के हुन्छ? सीताले रामलाई भनिन् कि अङ्ग्रेजी नसिकिरहेको कसले? सीताले हो नि। अनि हामीले के भन्नु पर्यो? उनले भन्नु पर्यो। सीताले होइन, सीताले होइन, उनले भन्नुपर्ने हुन्छ है त। प्रोनाउनमा लिनुपर्ने हुन्छ। उनले अङ्ग्रेजी
सिक्दै आइरहेको थिएन।
सिक्दै आइरहेकी थिएनन् भन्नुपर्छ हो। सिक्दै आइरहेकी थिएनन्, अर्थात् हामीले पास्ट पर्फेक्ट कन्टिन्युसमा लिनुपर्ने हुन्छ। ल, सेड टुलाई के गर्ने? टोल्ड।
Told.
अब यो इन्डाइरेक्ट स्पिच हुन्छ, इन्डाइरेक्ट स्पिच। अब हामीले यो कुरा हामीले सुन्यौँ, सीताले भनेको कुरा हामीले सुन्यौँ। सीताले कसलाई? Who said to whom? सीताले रामलाई भनेको कुरा।
Sita
ओके, हामीले सुन्यौँ र अब यसलाई हामीले अन्यत्र अरूलाई भन्नु पर्यो।
Ram.
Ram.
सीताले रामलाई भनेको, सीताले रामलाई भनेको कुरा मानौ हरि भन्ने व्यक्तिले सुन्यो।
Sita told Ram.
अब हरि भन्ने व्यक्तिले आएर हामीलाई भन्यो अथवा अरू कसैलाई भन्नु पर्यो भने कसरी भन्ने? सीता के भन्ने?
Told Ram.
Sita said
Sita told Hari.
हो, Sita told Ram भन्ने।
to Hari.
अब हरिले भन्नु पर्यो भने हरिले यो कुरा कसैलाई भन्नु पर्यो, हरिले यो कुरा सुन्यो, I was not learning English भनेको कुरा सुन्यो हो, त्यस्तो अवस्थामा भन्नु पर्यो भने के भन्ने भयो?
Sita told Hari
Sita told Ram नै हो।
Ram that
Sita told Ram that I was not
she
that he was
learning English
had
not learning English.
He had not been learning
They had
not.
English.
not
she had not been learning English भन्ने है त। She had not been learning English भन्नुपर्छ। अर्थात् was were plus not plus before छ भने had not plus been plus भएको अघि पनि आएको नि त अफर्मेटिभमा। पास्ट कन्टिन्युसलाई पास्ट पर्फेक्ट कन्टिन्युस गर्नुपर्छ भने होइन र? Simple past, past perfect, past continuous, past perfect continuous, past perfect र past perfect continuous, no change भन्ने हुन्छ। यसरी सीताले रामलाई भनिन् मैले अङ्ग्रेजी सिकिरहेको थिएँ, I was learning English. Sita said to Ram I was not telling a lie छ भने had not been telling a lie हुन्छ। नम्बर 3 पास्ट पर्फेक्ट ल नेगेटिभ। पास्ट पर्फेक्ट नेगेटिभमा के हुन्छ होला? अब हामी नेगेटिभ सेन्टेन्सेस बनाउँदैछौँ। नेगेटिभ सेन्टेन्सेस अन्तर्गत नम्बर 3 मा सीताले रामलाई भनिन्, सीताले रामलाई भनिन् मैले अङ्ग्रेजी के हुन्छ होला पास्ट पर्फेक्टमा जाँदा
सिकेको
सिकेको थिएन।
सिकेको थिएँ,
सिकेको थिइनँ।
थिएन।
मैले अङ्ग्रेजी सिकेको थिइनँ। डाइरेक्ट भयो नि। सीताले रामलाई भनिन्, सीता सेड टु राम नै होला होइन र? मैले अङ्ग्रेजी सिकेको थिइनँ भन्दा के भन्ने? I had not learned English. त्यही त, मैले अङ्ग्रेजी सिकेको थिइनँ। ल के हुन्छ होला? सेड टुलाई के गर्ने?
सीताले रामलाई
सीताले रामलाई
भनिन् कि
भनिन् कि, यस भनिन् कि
उनले अङ्ग्रेजी सिकेको थिएनन्।
उनले अङ्ग्रेजी सिकेकी थिएनन्, सिकेकी थिएनन्। नो
सिकेकी थिएनन्।
टेन्स चेन्ज भएन नि होइन र? उनले अङ्ग्रेजी सिकेकी थिएनन्। ल अब यो इन्डाइरेक्ट स्पिच हुन्छ। Sita told Ram that she had not
Told Ram that he had not learned English.
learned English. Past perfect, no change.
यो सीताले रामलाई भनेको कुरा भयो। सीताले रामलाई भनेको कुरा हरिले सुनेर अन्यत्र भनेको कुरा भयो। यो सीताले रामलाई भनेको कुरा I had not learn English, यो हरि भन्ने व्यक्तिले सुनेर अन्यत्र भनेको कुरा भयो। Sita told Ram that she had not learn English, अथवा हामीले सुनेर अन्यत्र भनेको कुरा भयो। यो इन्डाइरेक्ट स्पिच भयो, यो डाइरेक्ट स्पिच। अरू केही पनि गरेको छैन। सेड टुलाई टोल्ड गरियो, कमा इन्भर्टेड कमालाई हटाएर द्याट राखियो, किनभने हामी अहिले नेगेटिभ सेन्टेन्सेसमा छौँ। अफर्मेटिभ र नेगेटिभमा द्याट राख्नु पऱ्यो, कमा इन्भर्टेड कमा हटाएर, होइन र? अब नम्बर 4, नेगेटिभ सेन्टेन्सेसको अब नम्बर 4 पास्ट टेन्स त चारवटा मात्रै हो, चारभन्दा बढी छ छैन नि। नम्बर 1 भनेको simple past, number 2 past continuous, number 3 past perfect. अब हामी कुनमा छौँ? Number 4, which tense is this?
Past perfect continuous.
Past perfect continue.
Yes tense. यो कुरा त हामीलाई थाहा छ। सीताले रामलाई भनिन्, के भनिन्? सरी, मैले अङ्ग्रेजी के भनिन्? पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्समा भन्दा कसरी भन्छन्?
अङ्ग्रेजी सिक्दै आइरहेको थिएँ।
भनिन् मैले अङ्ग्रेजी सिक्दै आइरहेको थिइनँ,
किन?
आइरहेको थिइनँ। यो त डाइरेक्ट स्पिच भयो। फेरि पनि भनिन् भन्दा के हुन्छ? सीता सेड टु राम, ल मैले भन्दा के भन्ने हो? Past perfect continuous, very easy. मैले I had not
I had not been
learning English, मैले अङ्ग्रेजी सिक्दै आइरहेको थिइनँ भन्दा हामीले I had not been learning English भन्ने हो। मैले अङ्ग्रेजी सिकिनँ भन्दा I did not learn English, I did not learn English. मैले अङ्ग्रेजी सिकिरहेको थिइनँ, I was not learning English. मैले अङ्ग्रेजी सिकेको थिइनँ, I had not learn English. र मैले अङ्ग्रेजी सिक्दै आइरहेको थिइनँ, I had not been learning English. यो पनि चेन्ज हुँदैन। के भन्ने यहाँ? सीताले कसलाई? रामलाई भनिन् कि कसले सिक्दै आइरहेको थिएन? सीताले हो।
सीताले
भन्नु पर्यो उनले अङ्ग्रेजीहरू सिक्दै आइरहेकी के हुन्छ होला? थिएन।
थिएन।
टेन्स चेन्ज हुँदैन नि त। ल, कसैले भनेको कुरालाई हामीले सुनेर अन्यत्र भन्नुपर्दा इन्डाइरेक्ट स्पिच हुन्छ। अफर्मेटिभ र नेगेटिभमा सेड टु प्रयोग हुँदैन, टोल्डको प्रयोग हुन्छ। टोल्ड राम that गर्नुपर्छ कमा इन्भर्टेड कमाको सट्टामा। ल, यहाँसम्म आयौँ हामी। द्याट, उनले अङ्ग्रेजी सिक्दै आइरहेकी थिएनन्, के भन्ने?
She had not been learning English.
He had not been
She had not been learning English.
Not learning English.
ल, नेगेटिभ सेन्टेन्सेस पनि चारवटा नै हुन्छ पास्ट टेन्समा। प्रेजेन्ट टेन्समा चारवटा भयो, पास्ट टेन्समा पनि चारवटा। नेगेटिभ पछि what comes after negative? Negative sentence पछि
Interrogative.
Interrogative sentences हो। कतिवटा हुन्छ इन्ट्रोगेटिभ सेन्टेन्सेस पास्ट टेन्समा?
चारवटा।
इन्ट्रोगेटिभ सेन्टेन्सेस पनि चारवटा। इन्ट्रोगेटिभ भनेको प्रश्नार्थक वाक्यहरू। नम्बर 1 मा के हुन्छ होला? ल, त्यही वाक्यलाई नै बनाउँ हामी। एउटा यो नमुना वाक्य हामीले बनायौँ भने यसको आधारमा अरू बनाउन सजिलो हुन्छ। इन्ट्रोगेटिभमा सीताले रामलाई भनिन् भन्ने हो, होइन र?
भन्यो।
सीताले रामलाई भनिन्,
भनिन्।
मैले अङ्ग्रेजी
सिक्दिन।
सिकेँ,
Okay.
सिके।
इन्ट्रोगेटिभ सेन्टेन्स अलिक फरक बनाउनु ल। सीताले रामलाई भनिन्, आफूले त सिकिन् सिकिन्, सीताले रामलाई के सोधिन् त? तिमीले अङ्ग्रेजी सिक्यौ भनेर सोधिन्। ल, तिमीले अङ्ग्रेजी सिक्यौ, पहिला उनले पहिला के भनिन्? मैले अङ्ग्रेजी सिकेँ भनिन्, मैले अङ्ग्रेजी सिकिनँ भनिन्। अब सीताले रामलाई भनिन् तिमीले अङ्ग्रेजी सिक्यौ भन्दा कसरी भनिन् होला? तिमीले अङ्ग्रेजी सिक्यौ?
Sita said to Ram,
Here Sita said to Ram,
To Ram
did you learn English?
did not
मैले त सिकेँ, तिमीले सिक्यौ कि सिकेनौ? मैले त अङ्ग्रेजी सिकेँ हो, तिमीले पनि सिक्यौ, तिमीले अङ्ग्रेजी सिक्यौ भन्दा सीता सेड टु राम, सीताले रामलाई भनिन् did you learn English हो नि त, त्यो क्वेसन गरेको हो नि। सीताले रामलाई भनिन् तिमीले अङ्ग्रेजी सिक्यौ, कसले कसलाई भन्यो? सीताले रामलाई के भनिन्? Did you learn English भनिन्, तिमीले अङ्ग्रेजी सिक्यौ। तिमी पोखरा गयौ?
Did you go to Pokhara?
did you go to Pokhara?
Did you go to Pokhara? अब यो कुरा कसले सुन्यो मानौ? हरिले सुन्यो। कसले सुन्यो? हरिले। हरिले यो कुरा सुनेर आफ्ना साथीहरूलाई भन्नु पर्यो भने के भन्छ होला? सीताले रामलाई भनिन् भन्ला कि सीताले रामलाई सोधिन् भन्ला?
सोधिन्।
सीताले रामलाई सोधिन्।
सीताले रामलाई सोधिन्। अब द्याट लगाउला कि इफ अथवा वेदर?
If.
If.
वा वेदर। ओके, यदि कसले अङ्ग्रेजी सिक्ने यहाँ? सीताले हो कि रामले?
उसले।
यदि
सीताले।
रामले।
रामले हो यहाँ।
उसले।
अब यहाँ रामलाई सोधेकी छिन् उनले, अघि पो सीताले मैले अङ्ग्रेजी सिकेँ, मैले अङ्ग्रेजी सिकिनँ भनेकी थिइन्, अहिले त तिमीले अङ्ग्रेजी सिक्यौ भनेको छ नि त। सीताले रामलाई सोधिन् यदि उसले
अङ्ग्रेजी
अङ्ग्रेजी, ल भन्नुहोस् त ल,
सिकेको थियो।
यस सिकेको थियो, यदि उसले अङ्ग्रेजी सिकेको थियो, पास्ट पर्फेक्टमा लिनुपर्छ। र क्वेसनलाई हामीले यसको क्वेसनलाई अफर्मेटिभमा लिनुपर्छ इन्डाइरेक्ट स्पिचमा। सीताले, अब यो सीताले रामलाई भनेको कुरा भयो, अनि मानव हरि भन्ने व्यक्तिले यो कुरा सीताले रामलाई भनेको कुरा सुन्यो र उसले गएर आफ्नो साथीहरूलाई भन्नु पर्यो अथवा अन्यत्र भन्नु पर्यो भने अब स्पिच के हुन्छ? इन्डाइरेक्ट हुन्छ। होइन, सीताले रामलाई भनेको कुरा डाइरेक्ट लेख्यौँ हामीले। सीताले रामलाई भनेको कुरा हरि भन्ने व्यक्तिले सुन्यो र यही कुरा अरूलाई भन्नु पर्यो भने कुन स्पिच प्रयोग गर्छ उसले?
Indirect.
Indirect प्रयोग गर्छ। स्पिच दुई प्रकारको, डी भनेको डाइरेक्ट हुन्छ, कसैले भनेको कुरालाई जस्ताको तस्तै भन्यो भने डाइरेक्ट, DIRECT direct. कसैले भनेको कुरालाई सुनेर अन्त भन्नु पर्यो भने स्पिच के हुन्छ? इन्डाइरेक्ट हुन्छ। ल, सीताले रामलाई सोधिनमा जाउँ। ल, सीता
Asked
asked
Ram
Ram
Ram.
अब के गर्ने?
if he
if
if अथवा वेदर राख्न सक्छौँ हामीले।
had
इफको ठाउँमा के पनि राख्न सक्छौँ हामीले?
whether
Whether. If
Whether.
whether
he had
he had
learned English.
he had learned.
learned English, yes, if he had learned English, had learned मा लिनु पर्यो। यदि भन्दा इफ उसले अङ्ग्रेजी सिकेको थियो, तिमीले अङ्ग्रेजी सिक्यौ, हामीले उसले अङ्ग्रेजी सिकेको थियो अफर्मेटिभमा लिनुपर्छ है त। उसले तिमीले अङ्ग्रेजी सिक्यौ भन्दा did you learn English हुन्छ भने, did you learn English हुन्छ भने यदि उसले अङ्ग्रेजी सिकेको थियो भन्दा if he had learned English हुन्छ। यसरी हामीले पास्ट टेन्सको रिपोर्टेड स्पिच अर्थात् न्यारेसनमा लग्नु पर्यो भने पास्ट टेन्सलाई हामीले न्यारेसन अर्थात् रिपोर्टेड स्पिचमा लिनु पर्यो भने यो हुन्छ। रिपोर्टेड स्पिचमा कसरी बदल्ने त? न्यारेसन अर्थात् रिपोर्टेड स्पिचमा लिनु पर्यो भने यो हुन्छ। ओके, नेक्स्ट वान। यसरी तिमीले अङ्ग्रेजी सिक्यौ, इन्ट्रोगेटिभ सेन्टेन्स भयो। ओके, तिमीले अङ्ग्रेजी सिक्यौ, did you learn English. अब त्यही कुरा हरिले सुनेर हरिले सुनेर कसलाई भन्नु पर्यो? आफ्ना साथीहरूलाई भन्नु पर्यो भने Sita asked Ram if he had learned English भन्नुपर्ने हुन्छ हरिले। Sita said to Ram, did you learn English भनेर हुँदैन। मानौ हामी हरि हो, कसैले कसैलाई भनेको, सीताले रामलाई भनेको कुरा यो did you learn English भनेको कुरा हामीले अन्यत्र भन्नु पर्यो भने, अरूलाई भन्नु पर्यो भने हामीले यसरी भन्नु पर्यो। स्पिच इन्डाइरेक्ट हुन्छ। अब Sita asked Ram if he had learn English, अर्थात् हामीले के गर्दो रहेछौँ? पास्ट सिम्पल, पास्ट सिम्पलको इन्ट्रोगेटिभलाई के गर्नु पर्दो रहेछ? Past simple interrogative is change into what?
Past participle.
Past.
Past perfect affirmative.
Past perfect.
Past perfect what?
Affirmative.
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 This is the past simple interrogative is changed into past perfect affirmative. अब यहाँदेखि सुरु हुन्छ नम्बर 3 इन्ट्रोगेटिभ सेन्टेन्समा पनि यही नियम लागू हो। नेगेटिभ इन्ट्रोगेटिभमा चाहिँ पास्ट सिम्पलको नेगेटिभ हैन, इन्ट्रोगेटिभलाई पास्ट पर्फेक्टको नेगेटिभ इन्ट्रोगेटिभमा लिनुपर्ने हुन्छ। डब्लुएच क्वेसनमा पनि यो रुल लागू हुन्छ। पास्ट सिम्पलको interrogative, negative interrogative, WH question सबैलाई हामीले पास्ट पर्फेक्ट अफर्मेटिभ अनुसार लैजानुपर्ने हुन्छ। Number 2 past continuous. What is the next tense? दोस्रो टेन्स कुन हो? पास्ट सिम्पल, त्यसपछि पास्ट पर्फेक्ट होइन र पास्ट कन्टिन्युअस होइन र नम्बर 2 पास्ट कन्टिन्युअसमा जाँदा के हुन्छ? सीताले
भने
रामलाई भनिन्। के भने?
तिमीले अङ्ग्रेजी सिकिरहेका थियौ?
तिमीले अङ्ग्रेजी सिकिरहेका थियौ, इन्ट्रोगेटिभ। तिमीले अङ्ग्रेजी सिकिरहेका थियौ, कसले कसलाई भनेको? सीताले रामलाई।
सीता रामलाई।
यो कुन स्पिच भयो? What is the speech? Direct.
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 सीताले रामलाई, सीता सेड टु राम, तिमीले अङ्ग्रेजी सिकिरहेका थियौ भन्दा कसरी भन्ने? तिमीले Angrezi
Sita said to Ram,
Are you learning English?
Present continuous, त्यो त
was you
Was you
Was you
was you learning English?
learning?
learning English?
Was पो त साँच्ची।
was you or were you?
Was.
Were you? Were you?
You
तिमीले।
युसँग आर हुन्छ कि इज हुन्छ?
Are.
were हुन्छ सर।
युसँग आर हुन्छ,
Where?
A where.
Are.
युसँग where?
युसँग आर हुन्छ भने युसँग वर। जुनसँग एम र इज हुन्छ त्योसँग मात्रै वाज हो। I am, I was, he is, he was, you are, you were, you are a student, एउटा मात्रै you were a student, मतलब युले एकजनालाई जनाए पनि वाज हुँदैन। जुन सब्जेक्टसँग आरको प्रयोग हुन्छ त्योसँग वर हुन्छ, जुनसँग एम र इज प्रयोग हुन्छ त्योसँग वाज हुन्छ। एम र इजको पास्ट वाज हो भने आरको पास्ट वर हो। अब हामी यहाँ पास्ट कन्टिन्युअसमा छौँ। Are you learning English भन्यो भने प्रेजेन्ट कन्टिन्युअस हुन्छ। आरको पास्ट के हुन्छ? वर हुन्छ। वर you learning English, तिमीले अङ्ग्रेजी सिकिरहेका थियौ भन्दा वर you learning English हुन्छ। पास्ट कन्टिन्युअस इन्ट्रोगेटिभलाई हामीले कुन टेन्समा लिने हो? पास्ट पर्फेक्ट कन्टिन्युअसको अफर्मेटिभमा लिनुपर्ने हुन्छ है त।
पर्फेक्ट कन्टिन्यू
पास्ट पर्फेक्ट कन्टिन्युअसको अफर्मेटिभमा मतलब यो डाइरेक्ट स्पिच भयो। अब हामीले इन्डाइरेक्ट स्पिचमा लिँदा के हुन्छ? सीताले रामलाई के भने भनिनलाई के गर्ने?
दिन।
यो दिन।
सोधिन्।
यदि।
यदि उसले के हुन्छ होला? यदि उसले अङ्ग्रेजी
सिक्दै आइरहेको थिएँ।
सिक्दै आइरहेको थियो, सिकिरहेको थियो,
सिकेर आइरहेको त होइन होला।
सिक्दै आइरहेको थियोमा लैजाने। सिकिरहेको थियोलाई के भन्ने?
तिमीले अङ्ग्रेजी सिकिरहेका थियौलाई यदि उसले अङ्ग्रेजी सिक्दै आइरहेको थियोमा लिनुपर्छ। अर्थात् पास्ट कन्टिन्युअस इन्ट्रोगेटिभलाई हामीले कुनमा लैजानु पर्यो? पास्ट पर्फेक्ट, पास्ट Continuous कुनमा?
Continue. Affirmative.
Past perfect continuous अफर्मेटिभमा लिनुपर्छ। Sita said to Ram, were you learning English? तिमीले अङ्ग्रेजी सिकिरहेका थियौ लाई अब हरि भन्नेले सुन्यो, यो कसले सुन्यो मानौ? हरि भन्नेले सुन्यो, हरि भन्ने व्यक्तिले सुन्यो र उसले अब अरूलाई बताउनु पर्यो भने कसरी बताउँछ होला? हरिले भन्नु पर्दा अब हरिले हामीलाई भन्नु पर्यो भने कसरी भन्नु पर्ला? उसले सेड टु भन्दैन,
Asked
asked भन्छ।
Asked.
Sita asked Ram,
if
If he
उसले
he had been learning English.
If भन्छ। अब वेयर you learning इङ्ग्लिसलाई हामीले if you was learning English पनि भन्नु भएन, टेन्स चेन्ज नै भएन। पास्ट कन्टिन्युसलाई पास्ट पर्फेक्ट कन्टिन्युसमा लिएर भन्नुपर्छ हामीले। If he had
Been learning English.
been learning English, यो if he had been learning English. अब रुल बमोजिम अर्थात् हामीले रुल भन्दा पनि उनीहरूले प्रयोग गर्ने भनेको के हो? कसैले केही कुरा पास्ट कन्टिन्युसमा क्वेसन गरिरहेको छ भने उनीहरूले पास्ट पर्फेक्ट कन्टिन्युसमा अरूलाई गर्दा इन्डाइरेक्ट बनाउँदा पास्ट पर्फेक्ट कन्टिन्युस टेन्समा उनीहरूले भन्छन्
Indirect.
दाजुभाइ तथा दिदीबहिनीहरू, लोकसभामा सहभागी भएर राज्य र राजनीतिक दलहरूलाई नवीन समझदारीको लागि बाध्य बनाउन साहसिक र सशक्त छौँ।
है त। सो त्यसकारण ओके ओके सो सीताले रामलाई भनिन् तिमीले अङ्ग्रेजी सिकिरहेका थियौ। सीताले रामलाई सोधिन् यदि उसले अङ्ग्रेजी सिक्दै आइरहेको थियो। Sita asked Ram if he had been learning English. ल नेक्स्ट नम्बर 3 मा के हुन्छ होला? यसमा एनी कन्फ्युजन प्लिज? यसमा केही छ हजुरको? कसैले हामीलाई पास्ट कन्टिन्युस टेन्समा त्यो पनि इन्ट्रोगेटिभ क्वेसन गरिराखेको छ भने हामीले त्यो कुरा अन्यत्र भन्नुपर्दा के हुँदो रहेछ? पास्ट पर्फेक्ट कन्टिन्युस अफर्मेटिभ हुँदो रहेछ। जस्तो सीताले रामलाई एउटा क्वेसन गरेकी छिन्, were you learning English at this moment tomorrow, यस्तो हुनसक्छ। Sorry, at this moment yesterday, were you learning English at this moment yesterday छ भने Sita asked Ram if he had been learning English at that moment the day before गर्नुपर्ने हुन्छ। टाइम एडभर्ब सबै चेन्ज हुन्छ, यस्टरडे राखिँदैन यहाँ। यदि यहाँ yesterday at this time at this moment छ भने, जस्तो Sita said to Ram were you learning English at this moment yesterday छ भने Sita asked Ram if he had been learning English at that moment the day before गर्नुपर्ने हुन्छ। अब हामीले यहाँ टाइम अझै आएको छैन, टाइम एडभर्ब अहिले मात्र हामीले सिम्पल सेन्टेन्सेसलाई कसरी how can we change into indirect speech त्यसमा मात्रै प्र्याक्टिस गरिरहेका छौँ। सब्जेक्ट कसरी चेन्ज हुन्छ, टेन्स चेन्ज कसरी हुन्छ मात्रै, स्पेसली हामीले टेन्स र सब्जेक्ट मात्रै चेन्ज गरिरहेका छौँ। यहाँ टाइम एडभर्ब्सहरू अझै आएको छैन। एट this moment छ भने दिसलाई द्याटमा लिनुपर्छ होइन, त्यसै नाउ छ भने देनमा, यस्टरडे छ भने the day बिफोरमा एन्ड सो अन, अरू अरू टाइम एडभर्ब्स पनि छ। ल नम्बर 3, इन्ट्रोगेटिभ सेन्टेन्सेसलाई कसरी इन्डाइरेक्ट स्पिच बनाइन्छ होइन, हामीले कसरी इन्ट्रोगेटिभ कसरी क्वेसन सोधिराखेको छ, यस नो क्वेसन सोधिराखेको छ अथवा इन्ट्रोगेटिभ यस नो क्वेसन एउटै कुरा हो, यसलाई हामीले कसरी इन्डाइरेक्ट स्पिच बनाउने भन्ने कुरा छ। सीताले रामलाई भनी, सीताले रामलाई भनी के भनी? तिमीले अङ्ग्रेजी के भनी? ल भन्नुहोस् ल, 3 number 3 please will tell. तिमीले अङ्ग्रेजी सिकेका
थियो।
थियौ?
थियो।
तिमीले अङ्ग्रेजी सिकेका थियौ भनेर क्वेसन गर्नु पर्यो भने कसरी गर्ने? सीताले रामलाई भन्यो, यो डाइरेक्ट स्पिच भयो। सीता सेड टु राम के हुन्छ?
Had you learned English?
Had you learned English? Very good. Had you learned English? 3 number र 4 नम्बर त चेन्ज हुँदैन। पास्ट टेन्सको 3 नम्बर र 4 नम्बर इन्डाइरेक्ट स्पिचमा जाँदा पनि टेन्स चेन्ज हुँदैन। अर्थात् के हुन्छ होला? सीताले रामलाई भनिन् भन्ने कि सोधिन्?
सोधिन्।
सोधिन्।
सीताले रामलाई सोधिन् भन्नु पर्यो। सीताले रामलाई सोधिन्। के सोधिन्?
उनले सिकेको छौ।
इङ्ग्लिस भनेको यदि भन्ने होला होइन? यदि
उसले।
अङ्ग्रेजी सिकेको
थियो।
यही त होला, यदि उसले अङ्ग्रेजी सिकेको थियो। सीताले रामलाई सोधिन् यदि उसले अङ्ग्रेजी सिकेको थियो। के हुन्छ होला? सीताले रामलाई सोधिन्, indirect speech. Sita
Sita asked Ram
Ram
if he
if he
If
Had learned English.
had learned English.
he had
had learned English, if he had learned English, no change भन्छ। टेन्स चेन्ज भयो त? भएन। मात्रै के भयो? इन्ट्रोगेटिभ अफर्मेटिभमा गयो। सीता सेड टु राम, सीताले रामलाई भनिन् तिमीले अङ्ग्रेजी सिकेका थियौ। Had you learned English? सीताले रामलाई सोधिन् यदि उसले अङ्ग्रेजी सिकेको थियो। Sita asked Ram if he had learned English. यदि उसले अङ्ग्रेजी सिकेको थियो। नम्बर 4 लास्ट है त। नम्बर 4 मा हामीले कसरी बनाउने? नम्बर 4 मा सीताले रामलाई सोधिन्, के सोधिन् ल? नम्बर 4 मा पास्ट पर्फेक्ट कन्टिन्युअसमा सोद्धा कसरी सोध्ने? तिमीले अङ्ग्रेजी
सिक्दै आइरहेका थियौ।
You
आइरहेका थियौ भनेको, सिक्यौ होइन, सिक्दै आइरहेका थियौ। तिमीले त्यहाँ काम गर्दै आइरहेका थियौ, कुनै काम हुँदै आइरहेको। तिमीले अङ्ग्रेजी सिक्दै आइरहेका थियौ। तिमीले कथाहरू लेख्दै आइरहेका थियौ। तिमीले उनलाई सहयोग गर्दै आइरहेका थियौ। यस्तो खालको वाक्यहरू हुन्छ। ल, नम्बर 4 भन्ने बित्तिकै past tense number 4 past perfect कन्टिन्युअसको पनि वाक्य हामीले बनाउन जान्नु पर्यो। तिमीले अङ्ग्रेजी सिक्दै आइरहेका थियौ। This is past perfect continuous interrogative. अब यसलाई इङ्ग्लिसमा कसरी भन्ने? सीताले रामलाई सोधिन्।
To Ram.
Sita सोधिन् भन्दा पनि यहाँ भनिन् भनौँ, यो डाइरेक्ट स्पिचमा के भनौँ, यहाँ चाहिँ भनिन् नै राखौँ है। सीताले राम त आक्स पनि राख्न सकिन्छ। Sita said to Ram, Sita said to Ram,
Had you been learning English?
had you been learning English?
learning
Had you been learning English भयो ल। Past perfect continuous. के भन्ने अब? सीताले रामलाई
सोधिन् यदि।
रामलाई
सोधिन् यदि
यदि
उसले अङ्ग्रेजी सिक्दै आइरहेको थियो।
टेन्स चेन्ज हुँदैन, अङ्ग्रेजी सिक्दै आइरहेको
यो।
थियो। के हुन्छ होला? Sita
Sita asked
asked
Ram.
Ram if
He had been learning English.
He had been learning English. He had been learning English. अब हामीलाई खासमा नेगेटिभ इन्ट्रोगेटिभ र डब्लुएच क्वेसन बनाउन गाह्रो नहोला। ह्याडलाई नै हामीले ह्याडन्ट गर्छौँ अनि यही ह्याडको पछाडि नट थप्यो भने नेगेटिभ इन्ट्रोगेटिभ भइहाल्छ। आज हामी यति गर्छौँ, भोलि यसको के छ अब नेगेटिभ इन्ट्रोगेटिभ र डब्लुएच क्वेसनमा खासै समस्या नहोला। भोलि हामी नेगेटिभ इन्ट्रोगेटिभ र डब्लुएच क्वेसन प्र्याक्टिस गरौँला। आज यति नै गरौँ है त।
Okay, sir.
Okay, sir.
Okay so much.
Thank you, sir.
ल, पर्सिबाट हामी नयाँ क्लास सुरु भनेका छौँ, म त्यता हजुरहरूलाई पनि गरौँला। ठिकै छ, भोलि सल्लाह गरौँला त्यो विषयमा। हस्, ल।
Yes, sir.